अनि त्यो सधैँ नरिसा भनेको होइन, त्यो भिडियो कल चाहिँ त रिसाएर डन भन्छस् भनेको।
अनि किन हान्नु त मलाई? मलाई किन हानेको त नि?
म्याच भनेपछि गाइज म त बिहान कति बजे ओए मेहन्दी लगाएको, ओए गाइज हेर्नु मेहन्दी लगायो यसले।
डन लेखेको done.
So guys, good evening, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला गाइज। म पनि एकदमै ठिक छु। आजको भ्लग सुरु गर्न एकदमै ढिलो भयो गाइज, एकदमै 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 ढिलो भयो। कति कति ढिलो भयो अन्त?
काम्दैन म काम्दैन।
त्यो सधैँ नरिसाइ अल्बर्ट सधैँ रिसाउनु थाल्यो अचेल गाइज।
रिसाउने काम
अरू बेला रिसाउँदैन, भ्लग खोलेपछि हजुरहरूलाई देखाउनको लागि झ्याप्प रिसाउँछ।
धप्पना धप्पना कान्छी डाँडा कुरा बोल्दैन।
अनि अहिले चाहिँ म काँक्रो खाँदैछु गाइज। आज बिहान पनि एकदम ठुलो पानी परेको थियो अनि अहिले पनि एकदम ठुलो पानी पऱ्यो।
स्कुइची।
के हो?
स्कुइची।
अनि त्यही भएर चाहिँ गाइज भ्लग बनाउन मिलेन। बिहान पनि बनाउनु त बनाउँथेँ तर पानी परेको बेला बाहिर जाने मिलेन गाइज आँगनमा।
सुन्नु न।
जहाँ माथि मेरो टेबलमा बिपी नाप्ने कुरा छ, चाले।
कस्तो यस्तो?
अँ आमाको प्रेसर नाप।
कता?
आमाले आज सन्चो नभएर गाइज हिजो रातिबाट काम ज्वरो आएको आमाले, अहिले चाहिँ चिया खाँदै हुनुहुन्छ। त्यो प्रेसर नाप्ने कुरा ल्यान छिटो, म नापिदिइहाल्छु। बिहान नाप्दा फेरि 110/70 थियो एउटा हातमा, अर्को हातमा चाहिँ 120/80। फरक फरक हुन्न चाहिँ दुइटा हातमा। अब फरक फरक हुने हो कि मलाई नाप्न नआएको? हेरौँ गाइज, अब नाप्छु, अब के हुन्छ हेरौँ। पानी पनि कति परेको, हिजो राति पनि पऱ्यो एकदम ठुलो गाइज। यस्तो पानी परेपछि झ्याउ हुन्छ, किनभने बाहिर जान पनि मिल्दैन। हेर्नु यस्तो भयो, सिमसिमे पानी पनि होइन, ठिक्कको पानी पनि होइन, कस्तो पानी के त्यो के बिट्विन, एकछिनमै पानी पर्छ, एकछिनमै बिदो भइहाल्छ, अनि फेरि परिहाल्छ हिँड्ने बित्तिकै। के हो के हो पानी पनि। ल बिहान पनि डक्टर, अब पनि डक्टर। मलाई प्रेसर नाप्न आउँछ पहिलेबाट, अबबाट मलाई एनिस नभने, डक्टर एनिस भन्।
लगे। डक्टरिङ्स।
गाइज कानमा लासी बोल्ने बेला कस्तो माइकमा बोले जस्तै हुन्छ, यस्तो अर्कै अर्कै फिल भयो। अब यो यहाँ लासी यसलाई चाहिँ यहाँ यसरी फिट गर्ने हो। ल अनि यो यसलाई के भन्छ अरे, स्टेथोस्कोप होइन के अरे टेली, ए खै कहाँ लेखेको, कहाँ
ऊ त्यहीँ लेखा त, त्यहीँ माइक्रो लाइफ
होइन, यो पुरैको नाम के,
पुरैको
स्टेथोस्कोप हो, स्टेथोस्कोप अनि त्यस्तै के के भन्छ।
यस्तो दिद्यापत।
ल नाप्न सुरु गरेँ, अब बोल्नुहुन्न,
म होइन, आमा चाहिँ बोल्नुहुन्न,
म नि बोल्नुहुन्न।
आफू चाहिँ नबोलेकै जाति।
110/80, माथि 110 तल 80,
110/80।
110, 110/80।
अय्या मच्छर टोक्यो, अय्या बाबा।
गाइस मच्छर कति आएको, यो मच्छरले के अरू के अरू कति धेरै मच्छर हेर्नु गाइस, क्यामेरामा देखिन्न होला है, त्यही पनि
खै खै कहाँ
110/80।
बिहान 70 थियो, 110/70, अहिले 80 10 बढेछ। होइन नि, यो कोतारो होइन।
गाइस अल्बर्ट यहाँ कोठामा गएको के अरे बस्यो हो, अन्त बत्ती नबालिकन बत्ती निभाएर।
नाटक हो, भर्खरै अघि भर्खरै हेरेर बसेको
खै फोन कहाँ आयो, फोन दे, म फोन लिएर गएँ। हेर्नु गाइस फोन लिने बित्तिकै उठिहाल्छ यहाँ भनिहाल्छ।
ए जाने सुत्न आएको मान्छे डिस्टर्ब गर्नुहुन्न नि।
भर्खरसम्म फोन हेरिरहेको थियो अनि म आसी सुतेको एक्टिङ गर्छ।
के आएको रे?
थियो। स्कुल चाहिँ बनाएको
के हो यो स्क्विजी भनेको?
यस्तो खेल्ने।
गाइस यहाँ फ्रिजमा दही रहेछ, यो दही खान्छु म। हिँड माक्न के गरेर बसेको गाइस? अन्त के लेख्यो है, खै देखा त।
हान्ने अनि हान्ने
ओए मेहन्दी लगाएको, ओए गाइस अन्त मेहन्दी लगायो यसले,
डन लेखेको डन।
खै देखा त।
नो।
अन्त गाइस डन लेखेछ मेहन्दीले, कहाँबाट पाइस् मेहन्दी? गाइस हातमा मेहन्दीले DON done लेखेछ अल्बर्टले।
त्यो भात पनि पस्यो।
भात खान आउनुभयो?
गोठमा हिँड्नु नि, पहिला गोठमा हिँड्नु, मेरो कुरा देखाउँछु न त।
हिँड भात खान। किन जाने गोठमा?
भयो ल
अँ जान्न म। यस्तो पानी परेको, सिमसिमे पानी पऱ्यो, हिँड्ने दुईजना।
पहिला
भात खाम भयो अब।
नखाऊँ, भात खानु हुँदैन।
आज भात, केराको बोरो आलुको तरकारी, भुटेको करेला
त्यो रोटी फालियो कि छ रोटी?
अनि काँक्रो। गाइज मैले चाहिँ ग्यास्ट्रिकको दबाई पनि खाएँ, अब चाहिँ खाना खान्छु। गाइज मैले चाहिँ सबै भाँडा माझेँ, अब चाहिँ अल्बर्टले माथि पुसपास पार्यो, अब पोछा लाउँछ ल। के अरे पोछा भन्न चाहिँ कुचो, ल कुचो लगाइहाल।
लाउने अब त। ए म चाबी ल्याउँछु,
ल तैँले मैले यत्रो भाँडा माझेको देखेनस्? अँ लाउँदिनँ, यति छोडिदिन्छु, तेरै काम हो, तेरो काम हो, जसको काम हो त्यसले गर्ने।
म छोडिदिनु मलाई के
गाइज झन् त पोखराको कति राम्रो देखेको है। तर एउटा दुःखको कुरा छ, भोलि शनिबार, त्यही पनि म हजुरहरूले थाहा भइसक्नुभयो होला, कलेज जानुपर्छ 3 घन्टा पढ्नको लागि बिहान। हजुर भयो, हुन लाग्यो भयो, त्यहाँ पोछा लाउन बाँकी छ कि भयो, कुचो लाउन। यहीँ तल आउनु भयो, आउनु नि यहाँ टिभी हेरौँ। भोलि टिभी नहेर्ने अरे। ल आइज पोछा लगाइहाल। फेरि गाइज नि त यहाँ कुचो नलाइकन यहाँ सुतेर बस्यो फेरि अघि जस्तै।
हामी निन्दा लाग्न
अनि त्यो सधैँ नरिसा भनेको होइन, त्यो भिडियो कल चाहिँ त रिसाएर डन बन्छस् भनेको।
अनि किन हान्नु त मलाई? मलाई किन हानेको त नि?
गाइज अल्बर्टलाई यहाँ यस्तो यस्तो गरेर डन बने जस्तो लाग्यो होला भिडियोमा, जोकर बनेको जोकर। गाइज हजुरहरूले कमेन्ट गर्नु त हो कि होइन, अल्बर्ट यस्तो गरेर जोकर बने है, पुरै 100% जोकर बने।
म गएँ भित्र, म गएँ भित्र हानेको। ओइ कहाँ हग्न गएको? ओइ
तर्सिस होइन अल्बर्ट, देखिस् अस्ति मैले तर्साएको होइन।
के हो?
गाइज अल्बर्टले मैले मजाले तर्साइदिएँ आज, अस्ति मैले तर्साएको थिएँ।
अब भोलि आएर म हेर्दैन।
फेरि माथि आएर पनि फोनै हेर्न छ गाइज अल्बर्टलाई, तल पनि फोन, यहाँ पनि फोन, त्यो पनि अहिले इक्जाम चलिरहेको छ। आज के को इक्जाम थियो,
आज कम्प्युटर लोकल राम्रो भयो।
कस्तो भयो? अनि भोलि के को?
म्याथ
म्याथ। अब भोलि म्याथ के अरे, भोलि बिदा, पर्सि पनि बिदा, 2 दिनपछि म्याथ अल्बर्टको।
पर्सि नि बिदा।
अहिले यस्तो फोन हेरेर बस्यो, पास होला गाइज अल्बर्ट? हुन्न होला मेरो विचार। पढ्दै पढ्दैन, पढ्न पर्छ नि म्याथ भनेपछि त। म गाइज अल्बर्टको क्लासमा हुने बेलामा, एक क्लासमा हुने बेलामा म्याथ भनेपछि त त्यही आवाज नला नि, फेरि भ्लग बनाउनु लागेको थिएन, आवाज नला। म्याथ भनेपछि गाइज म त बिहान कति बजे, 5 बजे उठेर पढ्थेँ बिहान, प्र्याक्टिस गर्थेँ मैले म्याथ भनेपछि। एकदम डर लाग्थ्यो, एकदम गाह्रो पनि हुन्थ्यो गाइज सानोमा, मलाई म्याथ आउँथेन कि सानोमा। जय हनुमान। गाइज राति पनि फेरि ठुलो पानी पऱ्यो है, यस्तै ठुलो पानी पऱ्यो अहिले पनि। यहाँ चाहिँ अल्बर्टले ब्रस गर्न लाहा, अब सुत्छ, रिसा गाइज आज एकदम। गाइज अब चाहिँ यो भ्लग यति एन्ड गर्छु। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। So bye guys, see you next vlog, till then take care. Okay guys, bye bye guys.